नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मका अनेकौं पक्षहरू छन्। सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ र नेपाललाई अवस्था र व्यवस्था बदल्नुपर्छ भन्दै यतिखेर आन्दोलनको माहौल सिर्जना गर्न तम्सिरहेका व्यक्तित्व हुनुहुन्थ्यो दुर्गा प्रसाई, जो नागरिक आन्दोलनको दुहाई दिएर उहाँले आन्दोलनलाई त मोर्चाबन्दी ढङ्गले अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्थ्यो। पर्सि 7 गतेबाट राजधानी केन्द्रित रहने आन्दोलनको समेत घोषणा गर्नुभएको दुर्गा प्रसाई यतिखेर भने साइबर अपराध कृत्यको अनुसन्धानको लागि प्रहरी हिरासतमा पुग्नु भएको छ। हिजो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उहाँलाई उहाँको निजी निवास भक्तपुरबाट नियन्त्रणमा लिएको छ। प्रहरीले हिजो उहाँलाई अदालतमा पेश गरेको छैन, किनकि हिजो उहाँको मेडिकल जाँच लगायतका अन्य प्रक्रियाहरू पूरा भएको र आज अदालत पुर्याइने समेत प्रहरी सूत्रले बताएको छ। उहाँलाई केही समय अगाडि मात्र दुई महिलाले साइबर अपराध सम्बन्धी मुद्दा उजुरी दिएपछि नियन्त्रणमा लिएर उहाँ धरौटीमा रिहा हुनुभएको थियो। प्रत्येक व्यक्ति एक एक 50-50 हजारका दरले 1 लाख रुपियाँ धरौटी राखेर रिहा हुनुभएको मुद्दाको अन्तिम फैसला समेत दबाइसकेको अवस्थामा उहाँ पुनः पक्राउ पर्नुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँलाई सजायकै क्रममा साइबर अपराध सम्बन्धी अपराधमा उहाँलाई डेढी सजायको माग गरिने समेत प्रहरी सूत्रको भनाइरहेको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एनसेल कम्पनीमा उहाँको अरबौंको लगानी रहेको अभियोग लगाउनु भएको थियो। सो अभियोग झुटा रहेको भन्दै उहाँलाई प्रहरीले प्रहरी प्रतिवेदनकै आधारमा नियन्त्रणमा लिएको छ र केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीले हिजै साइबरलाई उहाँलाई जिम्मा लगाइएको छ। के दुर्गा प्रसाईको अराजक बोलीकै कारणले दुर्गा प्रसाई विवादमा पर्न थाल्नु भएको हो वा दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउनको लागि राजनीति बन्दै गएको हो, के हो त? यो प्रसङ्ग पनि आज हामीले पस्कने प्रयास गर्नेछौँ। हामीसँग यतिखेर हुनुहुन्छ दुर्गा प्रसाईद्वारा गठित भएको वार्ता समितिका महत्त्वपूर्ण सचिवालयका सदस्य समेत रहनुभएका कुमार बस्नेतजी आउनुभएको छ। हिजो उहाँसँग पनि प्रहरीको घम्साघम्सी परेको थियो। उहाँलाई पनि प्रहरीले केही बेर नियन्त्रणमा लिने प्रयास समेत गरेको थियो। के भएको थियो त? उहाँलाई नियन्त्रण अघि कस्तो कस्तो परिस्थिति भएको थियो? हुन त उहाँलाई प्रहरीले नियन्त्रण अघि काठमाडौँ जिल्ला अदालतबाट उहाँलाई पक्राउ पूर्जी जारी भइसकेको थियो। एकजना चर्चित अभियन्ताले हामीलाई हिजो बिहान वा नियन्त्रण आउनु केही समय अगाडि आज दुर्गा प्रसाई नियन्त्रणमा आउँदै हुनुहुन्छ भन्ने सूचना त हामीसँग आइसकेको थियो र यिनी दुर्गा प्रसाईको विषयमा के भइरहेको छ, अब दुर्गा प्रसाईको विषयको यो पक्राउ प्रकरणपछि अब उनको आन्दोलन के हुने हो, उनको आन्दोलन 7 गतिको आन्दोलन अब तुहिने हो त, यिनै विषय प्रसङ्ग पनि आज हामी पस्कनेछौँ। यसै बीचमा हामीले अरू विषयहरू पनि समय र सन्दर्भ सामग्री रह्यो भने यहाँहरूका बीचमा पस्कनेछौँ। स्वागत गरौँ कुमारजीलाई। स्वागत छ।
हजुर, स्वागत।
दाजु, के छ खबर नयाँ?
ठिकै छ।
हिजो त प्रहरीसँग खुब लड्नुभयो है।
मेन गेटमै अब दुर्गा प्रसाईको घरको मेन गेटमा म आफै बसेको। म बसेपछि पुलिस प्रशासन, डिएसपीहरू र साइबरको जति पनि छन् त्यहाँ जाने, पक्राउ गर्न जाने जुन अध्यक्षज्यूलाई पक्राउ गर्न गए नि, उहाँहरूले यति ज्यादतीपूर्ण र मलाई पनि एउटा हामी पनि एउटा यही देशको नागरिक हौँ नि, होइन? पुलिस प्रशासनको ज्यादतीहरूको विरुद्ध
होइन, तपाईँको अध्यक्ष योभन्दा अगाडि पक्राउ पर्दा भऱ्याङ लाउनु परेको थियो क्या, अहिले ढोकाबाट ल्यायो।
होइन, खुसीकै रूपमा त गएको छौँ, खुसीले पठाएको छौँ हामीले, खुसीले पठाएको छौँ।
होइन, कसरी खुसीले किन तानातान गर्नुभयो त?
होइन, यो अहिले यो राज्य सत्ताको बागडोर चलाएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा पनि उहाँकै मान्छे, न्यायाधीश पनि उहाँकै, पुलिस पनि आफ्नै, होइन, सबै आफ्नो आफ्नै छ नि त।
होइन, यो तपाईँहरू यो अराजक शैली तपाईँहरूमा कहिले हट्छ क्या? बोलीमा लगाम दिनु पर्दैन?
पर्छ, पर्छ।
प्रधानमन्त्रीको सुरक्षामा खटिएको सुरक्षाकर्मीले प्रधानमन्त्रीलाई के के गर्दै हुन्थ्यो भनेर कामना गर्ने अधिकार कुनै एउटा नागरिकलाई छ? नागरिक अधिकार भनेको त सभ्य होला नि त।
होइन, हामीले विधिको शासन मान्दैनौँ भनेको छैनौँ।
विधिको शासनमा मान्छे मार्नलाई आग्रह गर्ने को हो तपाईँहरू?
म एउटा कुरा भने होइन, विधिको शासन मान्छौँ भनेछौँ, तर विधिको शासनमा यो सरकार पनि त चल्नुपर्छ भन्ने होइन। कानुनी राज्य होला नि त, कानुन त प्रधानमन्त्रीले पनि त लाग्ला नि, पदमा बस्दा के कानुन लाग्दैन भन्ने छ एउटा कुरो। दोस्रो कुरो, पुलिस प्रशासन सरकारकै हुन्छ, अदालत उहाँकै हुन्छ, न्यायाधीशहरू उहाँकै हुन्छ,
किन कसरी आरोप लाउँदै हुनुहुन्छ?
होइन, म भन्दैछु त, मैले बुझेको छु त।
तपाईँको अध्यक्षलाई योभन्दा अगाडि पक्राउ गरिँदा पनि सम्मानित अदालतले उहाँलाई न्याय गरेको होइन? उहाँलाई त त्यो बेला पनि 5 वर्ष कैद मागिएको थियो नि त। उहाँलाई धरोटीमा 50,000 धरोटीमा दुर्गा प्रसाईलाई जब 50,000 धरोटी भनेर पनि व्यङ्ग्य भएको थियो। तर सम्मानित अदालतले उहाँलाई मौका दिएको, एउटै व्यक्ति पटक पटक जे पनि बोल्न मिल्छ भने।
होइन, हामीले भन्नै पर्ने हुन्छ मिडिया मार्फतमा। दुर्गा प्रसाईज्यूले हाम्रा सम्मान के अरे हाम्रा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईज्यूले केही कुराहरू चाहिँ करेक्सन गर्नुहोस् भनेर हाम्रो सुझाव पनि छ। हामीले सुझाव पनि दिएका छौँ, नदिएको होइन, दिएका छौँ। तर रह्यो केही बोल्दै जाँदाखेरि आक्रोश भयो होला, स्वाभाविकै हुन्छ, किनभने यो व्यवस्था र अवस्था फेर्ने हो नि त हाम्रो त। यो 2072 सालको संविधान र यो गणतन्त्र सङ्घीयताले नेपाली जनतालाई डेलिभर दिन नसकेर होइन, दिन नसकिसकेको कारण के थियो भन्दाखेरि यो व्यवस्था र अवस्था फेल भयो भन्ने कुरो हामीले बुझेको कारणले र 10 वर्ष जनयुद्ध गरेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड सरकारमा हुँदाखेरि त्यो प्रचण्डको सरकारलाई ढालेर रातारात माडवारीको घरमा बसेर कङ्ग्रेस र एमाले के गरे भन्दाखेरि सरकार केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाए काङ्ग्रेसले। अब यो बनाउनको कारण के छ भन्दाखेरि अब कतै हामी पनि जेल जाँदैछौँ है भन्ने कुरा बुझेको कारणले केपीलाई प्रचण्डलाई ढालेर केपीलाई प्रधानमन्त्री बनाए। अब बस्नु को छ भन्दाखेरि पहिला
होइन, मैले अलिकति नबुझेको क्या कुमार दाई, अलिकति तपाईँ त खरो बोल्नुहुन्छ होइन।
हजुर
भर्खरै मात्र झापाको एक स्थानमा तपाईँको अध्यक्षको कार्यक्रम थियो, संयोजकजीको कार्यक्रम थियो।
हजुर
हामीले धेरै अगाडिदेखि राजा आऊ देश बचाऊ भनेका धेरै राष्ट्रवादीको नारा सुन्थ्यौँ हामीले, लाखौँ जनताहरूले लाइरहनु भएको छ भन्ने मान्थ्यो होइन। तर त्यहाँ त दुर्गा प्रसाई आऊ देश बचाऊ भनेको नारा चाहिँ आफैलाई राजा घोषणा गर्न लागेको नि तपाईँको संयोजकले।
होइन होइन होइन, जनतालाई जनताको अधिकारको कुरा हो। जस्तो कुमार बस्ने
किन यो अराजक नारा नलाऊ है, यो नारा होइन, यो नारा त म त राजा ल्याउँछु भनेर हिँडेको, म धर्म स्थापित गर्छु भनेर उहाँले त्यो वचन बोल्नु पर्दैन।
त्यो होइन, कसैले भन्दैमा के अरे दुर्गा प्रसाई राजा हुने होइन। कुमार बस्नेतलाई पनि कुमार बस्नेत आऊ देश बचाऊ भने पनि त्यो हुँदैन। तर के त भन्दा जनताको आक्रोशले हुन्छ नि। आज यो व्यवस्था र अवस्थाले, यो व्यवस्थाले थिलो बनाएको छ नि नेपाली जनताहरूलाई। आज ब्याङ्क, लघुवित्त, सहकारी फाइनेन्सको ज्यादतीको विरुद्धमा एउटा भुइँ मान्छेले उठाएको मुद्दालाई स्थापित गर्ने र कोही मान्छेहरू लडेर मरेका छन्, कोही आगो लगाएर मरेका छन्, कोही एउटै रुखमा 3 जना दिदीबहिनीहरू झुन्डिएर मरेका छन्, त्यस्तो बचाउने एउटा भुइँ मान्छे हो। उहाँले भनिसक्नु भएको छ, मलाई मारिहाल्यो त सिद्धिहाल्यो दुर्गा प्रसाईको भनाइमा। यदि मारेन भने
होइन, मलाई अहिले पनि म यहाँलाई जोड्न चाहेँ क्या कुमारजी, अलिकति मैले अलिकति कुमार दाइ तपाईँको कुरासँग मलाई के कुरामा भने दुर्गा प्रसाई होइन, भोलि मान्छेको आवाज बोल्नुहुन्छ, हामी सञ्चारकर्मीले पनि उहाँको आवाजलाई हामीले क्यामेरा मार्फत कैद गरिरहेका छौँ, उहाँको सम्प्रेषण गर्छौँ।
म भन्दै अझै यहाँ भने अझ जोड्नु हजुर
तर उहाँ जिम्मेवार बन्नुपर्ने हो कि होइन, कि उहाँको बोली लगाममा आउनुपर्ने हो कि होइन? ए कम उहाँले ल्याउनु भएको डकुमेन्टमा भएको दस्तखत सम्मान्य प्रधानमन्त्री केपी शर्माको दस्तखतसँग मेल खाँदैन। सामान्य 2 क्लासको पढ्ने बच्चालाई देखाइयो भने पनि यो होइन, यो त नक्कली हो भन्छन् क्या। अनि खडग प्रसाद ओलीको नै एउटा स्पेलिङ अथवा अङ्ग्रेजीमा लेखिएको शब्द पनि शुद्ध छैन भनेपछि उनको हो भन्ने त आधार त त्यहाँनिर मेल खाँदैन। अब यतिखेर उहाँको घरबाट ल्यापटपहरू बरामद भएका छन्, 9-9वटा मोबाइल पनि प्रहरीले बरामद गरेको छ।
गरेको छ, गरेको
प्रहरीले आशंका छ कतै उहाँ आफैले डकुमेन्ट बनाउनुहुन्छ कि भन्ने आशंका प्रहरीलाई परिसकेका छ। भनेपछि आज दुर्गा प्रसाईजी जस्तो जिम्मेवार बन्न पर्ने मान्छे भुइँ मान्छेको आवाजको, त्यो भुइँ मान्छेको आवाज चाहिँ भुइँतिरै हराउने पाराको आयो, कतै चुहिएको चुहे गर्ने उहाँको बोली किन यसरी चुहिन्छ? उहाँ जिम्मेवार बन्नु पर्दैन। भर्खरै मात्र एउटा घटना तपाईँलाई मैले निवेदन गरेँ, एकजना धर्मको ढोङ ओढ्ने एउटा पात्र जसले आफैले चलाएको गाडी एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, त्यहाँ कसैले गाडी चलाइदिएको होइन, तर दुर्घटना बाजा बजाएर आउँदैन, त्यो कुरा हामी पनि स्वीकार्छौँ।
सही हो,
तर त्यसपछि दुर्गा प्रसाईजीको अभिव्यक्ति त्यहाँनिर पनि देखिन्छ क्या, त्यहाँनिर पनि अभिव्यक्ति हुन्छ के सडकमा हिँड्ने मान्छेको अपराध हो?
होइन,
मान्छे साधन चलाउने मान्छे नियन्त्रित हुनु पर्दैन?
पर्छ
साधन चलाउने मान्छे स्ट्रिङमा बस्दाखेरि म यो साधन कति नियन्त्रण गर्छु भन्ने जिम्मेवार बन्नु पर्दैन, होइन?
पर्छ, जरुरी हो।
तर यी पाटोहरू त एकातिर छन्। दुर्गा प्रसाईले जहाँ पनि पट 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 बोलिदिनु पर्ने के रहेछ? तपाईँ त वार्ता समितिको सदस्य, तपाईँ सबै सङ्घ संस्थालाई मिलाउँछु भनेर हिँड्ने व्यक्ति मान्छे होइन, तपाईँ एउटा राष्ट्रवादी मान्छे, यसले तपाईँहरूलाई निचोडमा पुर्याउँछ वा तपाईँलाई पतन बनाउँछ?
यस्तो
के लाग्छ तपाईँलाई?
हो, हामी अहिलेको एउटा एक कालखण्ड हो, यो एउटा परिवर्तनको कालखण्ड हो, जुन कालखण्डभित्रमा दुर्गा प्रसाईले नि केही बोली चाहिँ सुधार्नै पर्छ भनेर हामीले पटक पटक उहाँलाई सुझाव गरेकै छौँ, नभनेका होइनौँ। अब गाली गलौज यताउति गर्नलाई पर्दैन, सिर्फ मुद्दा भनेको भुइँ मान्छेको मुद्दा उठाउनुहोस् भनेर हामीले सुझाव चाहिँ गरेकै छौँ है। फेरि अब रह्यो अहिले हिजो अस्तिको दिनमा हामीले जसरी पत्रकार सम्मेलन गरेर कम्बोडियाको विषयमा 21 करोड डलर नेपालको सरदर हिसाब गऱ्यो भने 32.5 अरब हुँदो रहेछ।
होइन, यो मनगन्ती कुराको अर्थ छैन, यो मनगन्ती कुरा नराखौँ अब।
होइन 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 होइन, यो त अलिकति केही छ नि, त्यसमा पनि त्यो चाहिँ सञ्चालित के छ भने एनसिएलको पनि केही छुट दिएको भन्ने छ नि त, ती कुरा पनि त उठाइएको छ नि। यदि नभएको भए त यो के अरे स्याल कराउने बाख्रा हराउने त हुँदैन होला जस्तो लाग्छ मलाई त।
किन तपाईँको कुरामा एकैछिन मैले तपाईँको संयोजकको भनाइमा ल कसरी सत्यता मान्नुहुन्छ तपाईँ?
र होइन
उहाँले बोल्नुहुन्छ अनि उहाँले कानुन आफ्नै हातमा रहेर सामान्य प्रधानमन्त्रीको सुरक्षामा खटेका सुरक्षाकर्मीबाट उहाँमाथि यसो भइदियो हुनुपर्छ। को हो उहाँ? आदेश दिने को हो उहाँ? उहाँ भुइँ मान्छेको हो भने त उहाँ नागरिक हो नि त। उहाँ अवस्था र व्यवस्था बदल्ने नाममा उहाँले अराजक शब्द प्रस्किन पाउनुहुन्छ? कसैको व्यक्तिको माथि को आक्रमणको आदेश दिने को हो उहाँ?
होइन
तपाईँको संयोजक को हो के त्यो आदेश दिने?
होइन होइन, खोजी गरिनुपर्छ, होइन खोजी गर्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट खोजी गर्नुपर्छ।
भन्नुहोस्, जवाब छ तपाईँसँग। खोज्नुपर्छ, ठिक छ, अनुसन्धानकर्ता हो।
खोजी गर्दा अहिले कङ्ग्रेसमा 8-9 जना छन् भ्रष्टाचारीहरू, एमालेमा 8-9 जना छन्, माओवादीमा 1 जना छन् र राप्रपामा 1 जना भ्रष्टाचारी छन्। यिनीहरूले लुटेका सम्पत्तिहरूलाई विदेशमा राखेका, विभिन्न विभिन्न देशमा राखेका छ पैसा, यी पैसा ल्याएर नेपालमा उद्योग धन्दा कल कारखाना खोल्नु न। ए सरकार, तपाईँ आज तपाईँका भाइ भारदारलाई मात्रै पाल्नका लागि र विदेशले दिएको रिमिटेन्सबाट नेपाल चल्छ भने तपाईँको सरकार केही दिन ढल्दैछ भन्ने कुरो यहाँ पनि हुँदैन।
कुमारजी, मैले अलिकति फेरि पनि जोडेँ, धर्मको आड लिएर मजाले मजाले बेकुफ बनाउँदै हुनुहुन्छ तपाईँहरू है।
होइन बनाएको छैन हामीले।
किनभने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ वा हिन्दू अधिराज्य हुनुपर्छ भनेर तपाईँ धेरै नेपालीको आशाको भरोसा बनेका दुर्गा प्रसाई होइन, धेरैले अब दुर्गा प्रसाईले नेपाललाई हिन्दू अधिराज्य बनाइदिन्छन्, अब हिन्दू अधिराज्यको मुद्दा चाहिँ पेचिलो बन्छ भनिरहेको बेला दुर्गा प्रसाई व्यापारिक भाषा बोल्न लागे। दुर्गा प्रसाईले कुनै त्यस्तो धार्मिक मुद्दा उठाएको देखिँदैन अहिले। दुर्गा प्रसाई कुनै त्यस्तो विषय उठाएर दौडेको देखिँदैन। गढीमाईमा यतिखेर 500 रुपियाँ तिरेर दर्शन गर्ने व्यवस्था भनेर लुटिँदैछ, लुटिँदैछ, आज लुटिँदैछ।
हो, सही हो,
त्यहाँ दुर्गा प्रसाईको टाउको दुख्दैन, त्यहाँ दुर्गा प्रसाईलाई, किनकि दुर्गा प्रसाईलाई आवश्यक छैन। यतिखेर कुनै एउटा अराजक मान्छेले कुनै घटना घट्यो तर दुर्गा प्रसाई ढाल बनेर उभिदिन्छ धर्मको, त्यहाँ व्यापारको खेलमा उनको अप्रत्यक्ष रूपमा उनको एउटा संरक्षण हुन्छ। भनेपछि मैले वार्ता समितिको सदस्य कुमार बस्नेत जिल्ला पाएको छु, योग्य मान्छे, मैले राष्ट्रवादी आन्दोलनमा धेरै देखेको मान्छे पनि, नेपाली सेनाको एउटा पूर्व सैनिक, एउटा रगतमै केही गर्नुपर्छ भन्ने मान्छे। तर दुर्गा प्रसाईजीको यो अभिव्यक्तिले धर्मलाई उहाँले खिल्ली उडाइदिनु भयो भन्न मिल्छ? मैले किन मिल्दैन?
मिल्दैन मिल्दैन। हामीले भनेछौँ वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल बनाउनुपर्छ भनेर लागेकै हौँ। र पशुपति विकास कोषमा पनि माडवारीको ज्यादतीको विरुद्धमा लड्ने पनि म एउटा देशको एउटा योद्धा हुँ। हिजो चिउरा खाएर बचाइदिएको, लडेर बचाएको देश हो यो, र हामी पनि सेनामा जागिर खाएर यो देश नेपाललाई बचाउनुपर्छ भनेर लागेकै हौँ। आज दुर्गा प्रसाईले भुइँ मान्छेको जुन मुद्दा उठाइएको छ त्यो मुद्दा जगजाहेर नै छ। एक थोपा रगत हुन्जेलसम्म दुर्गा प्रसाईले भनिसकेको छ कि मेरो एक थोपा रगत हुन्जेलसम्म केपी शर्मा ओलीसँग लड्छु, भिड्छु, आवश्यक बेला मलाई मार्छन् भने मारुन्, मलाई आवश्यक छैन भन्ने कुरा शब्द उठाएको छ।
है, यो त मलाई एउटा अचम्मको कुरा के लाग्यो भने व्यक्ति सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली व्यक्ति पनि हुन्, यो देशको नागरिक पनि हुन्, होइन?
हजुर हो सही हो,
उनको विरुद्ध उनी एउटा मात्र अवस्था र व्यवस्थाका मेरुदण्ड त पक्कै होइनन् होला नि त।
होइन
व्यवस्था र अवस्था त सिङ्गो रूपमै परिवर्तन खोज्नु भयो होला कि केपी शर्मा ओलीको बालकोटको घर चेन्ज गरेर कमेरोटारको घर चाहिँ साट्न खोज्नु भयो हो कि होइन?
होइन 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 हामीले
भक्तपुरमै बस्नुहुन्छ दुवैजना, झापा पनि एकै ठाउँमा उहाँहरूको, होइन?
हो
त्यही साटासाट गर्न खोज्नु भयो हो भने त व्यक्तिगत जानु होला, हामीलाई थाहा छैन।
हजुर हजुर
होइन भने उहाँले केपी शर्मा ओली भनेर टार्गेट गरिरहँदा भन्दा उहाँ व्यवस्था बदल्न हिँड्नु भएको मान्छे, 72को संविधानलाई नै उहाँले चुनौती दिइरहनु भएको छ। यो संविधानबाट परिवर्तन हुँदैन, यो संविधानबाट नेपालीको हित हुँदैन भनेर हिँडिराख्नु भएको हो भने दुर्गा प्रसाईजीले अनि बोली चाहिँ लगाम दिनु पर्दैन भने के?
होइन, लगाम दिनै पर्छ मैले भनेको छु। सरकारले पनि त लगाम त आम नेपाली जनतालाई, म एउटा सर्वसाधारणलाई पनि त कानुन मान्ने, विधिको कानुन शासन विभिन्न मान्ने नै हो भने हिजो एरेस्ट गर्दाखेरि नि पत्र लिएर गइएको छैन है। फेरि म आफै छु, स्वयं आफै छु, बाहिर भित्र गेटबाट बाहिर गेटमा निक्लिँदाखेरि पनि र भित्रका मान्छेलाई पौडिनु भनिसकेपछि दुर्गा प्रसाईलाई गाडीमा हालेपछि म बाहिर निक्लेपछि बाहिर सञ्चार माध्यमबाट मैले कोर्डिनेसन गर्नुपर्छ भनेर म बाहिर निक्लेँ र पक्रिँदैछ भनेको थाहा छ मलाई, एरेस्ट हुन्छु भने मलाई पनि थाहा छ, तर सबै कुरो बुझेको र उहाँलाई त लैसके, तर अरूलाई पनि लैसकेपछि म बाहिर निक्लिनँ भने मैले सञ्चार माध्यमबाट केही कुराहरू फाल्न लागेको त म बाहिर निक्लिनुपर्छ भनेर म बाहिर, किनभने म अलिकति च्यानल अफ कमान्ड गरेर आएको, म सेनाबाट इन्टेलिजेन्स गरेका मान्छे हौँ हामी। अब यो अवस्था र व्यवस्था बदल्नका लागि हामीले श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूलाई पनि केही कुरा कमी कमजोरी छ भने सच्याएर अगाडि बढ्नुपर्छ, सचिनुपर्छ र भुइँ मान्छेको कुरा उठाउने भने ब्याङ्क लघुवित्त सहकारीलाई उठाएर उठान गरिने यो व्यवस्था र अवस्थाले डेलिभर दिन सकेन भने त्यसको विरुद्धमा बोल्नु पर्यो। कसैले नचाहौँ। अब हामीले एउटै कुरा लिएर अडिग लिएर के दिन्छौँ भने यो व्यवस्था र अवस्थाले जनतालाई डेलिभर दिन सकेन भनेर हामी त्यो मुद्दा उठाएर चाहिँ हामी सडकमा हिँडेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेको जुन आन्दोलनलाई चाहिँ अहिले यो सरकार छ नि, अहिले सरकारलाई नै चुनौती हो यो त, किन जो सरकारमा हुन्छ त्यसैलाई हाम्रो टर्चर हो नि त।
होइन, तपाईँहरू बोली लगाम नदिने आन्दोलनमा अब मास त पहिले पनि एकचोटि ल्याउनु भएको थियो जरक्कै उचालेर, होइन?
सही हो
बल्खुतिर ल्याउनु भएको थियो, झन्डै लाखमा सङ्ख्यामा थिए, होइन?
हजुर।
पछि तपाईँहरूको कार्यक्रम भृकुटी मण्डपमा भयो, त्यो बगैँचामा 5000 मान्छे भरिएनन्। अब भोलि पनि आन्दोलन हुँदैन, भोलि पनि अब यो 7 गते चाहिँ मान्छे पुग्दैन है भन्ने सोचेर अध्यक्ष चिप्लिनु भयो कि चिप्लाइएको के छ तपाईँलाई?
भिरकुटमा भयो होइन, त्यसो होइन। वास्तवमा सरकार अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली दुर्गा प्रसाईसँग डराएरै हो, यो बाघ हो
डराए त यहाँ दुइटा देखियो, बोलीमा लगाम छैन, जय मुखमा आयो त्यही बोल्नु भएको छ।
होइन, होइन बाघ
तपाईँको अध्यक्ष तपाईँ यही टेबलमा आएर भन्नुभएको थियो कुमारजी, तपाईँले यही टेबलमा भन्नुभएको हो, म अब अध्यक्षको बोलीमा सुधार गर्न लाउँछु।
होइन, त्यो त मैले होइन, हामी सुधार छ
तर उहाँले अध्यक्षज्यूले यो बोलेको शब्द कि ठिक थियो भनेको व्यक्तिलाई सम्मान्य प्रधानमन्त्रीको सुरक्षामा खटेका सुरक्षाकर्मीलाई यसो गर भन्ने को हो?
होइन, त्यो आक्रोशमा बोलिएको हुन सक्छ होइन, बोल्न पाइँदैन भनेको छौँ हामीले पनि होइन,
आक्रोश भन्नेमा बोल्न पाइएन, बरु बन्दुकको गोली एकचोटि जान्छ कि छेड्छ कि मर्छ कि बाँच्छ, तर मान्छेको बोली गएपछि त बोली गयो नि, के त्यो बुझ्नु पर्दैन भने के?
होइन बुझ्नुपर्छ। हामीले कसैलाई पनि मार्नु पर्यो भने, म सेनाको मान्छे हो, सेनाको एक दुईवटा शब्द छुट्याउँ, रुखमा बसेको चरालाई हाम्रो सिद्धान्त हो भने उडाएर अनि मात्रै हाम्रो मार्ने सिद्धान्त छ। कसैलाई पनि भनेर अलिकति अगाडि बढ भनेर मार्ने सिद्धान्त हामी हो होइन। तर हाम्रा सम्मान अहिलेका हाम्रा दुर्गा प्रसाई संयोजकले केही कुरा सच्याएर, केही कुरा सचिएर, केही कुरा के बोल्दा हुन्छ र के बोल्दा हुँदैन भन्ने कुरो विचार चाहिँ पुर्याउनै पर्छ भन्ने कुरो मेरो पनि उहाँलाई सुझावै हो।
जस्तो धर्मको कुरा गर्छु अब दाइ, तपाईँहरू धर्मको लागि ठुला कुरा गर्नुहुन्छ क्या।
अब
यसो हेर्दा तपाईँहरू त अवस्था र व्यवस्थाका कुरा गरेर नेपाल हिन्दू राष्ट्र भनेपछि त्यहाँ तपाईँ जसरी लघुवित्त, सहकारी अथवा माइक्रो फाइनेन्स अथवा ब्याङ्कहरू, त्यहाँबाट पीडित रहेका लाखौँ मान्छेहरू आज घरबारविहीन हुन्छ कि होइन?
हजुर
हुन त पैसा नलिकन ऋण त बोकेका होइनन्, धेरै थोरै त लिएकै हुन्, होइन? त्यसमा चक्रवृद्धि ब्याजका कारणले गर्दा मान्छेको उठिवास भएको छ। त्यो चाहिँ गलत भयो है। सहकारी पीडितहरू आज धेरै मान्छेहरू पीडित छन्। सहकारीको विषयमा त्यो पनि एउटा उठान, राम्रो विषय उठान भएको छ। त्यहाँ दुर्गा प्रसाईले साँच्चैकै देवता बनेर आए भनेर आस्था र विश्वास पलाएको हो, होइन?
सही हो, यो त सही हो,
आफैलाई देवता सम्झिन थाल्नुभयो तपाईँको दुर्गा प्रसाई।
होइन?
तपाईँको दुर्गा प्रसाईले धार्मिक मुद्दा कहाँनिर आउनुभयो? तपाईँकै भाषा मैले अहिले शब्द सापटी लिएँ है, तपाईँको सापटीले तपाईँले पशुपतिको गौशाला स्थित मारवाडीले चलाएको धर्मशाला हो, तपाईँ अग्रमोर्चामा देखिएको पात्र हो।
हजुर, सही हो।
तर तपाईँको दुर्गा प्रसाई राजधानी आउनुभएको धेरै समय भयो, उहाँले मारवाडी सेवा समितिको गौशाला किन पुग्न सक्नु भएन? त्यहाँ जाने उहाँलाई फुर्सद हुँदैन रहेछ। म एकैछिन भने उहाँले त्यो कुरालाई अपडेट के गर्नुभयो थाहा छैन। त्यस कारणले गर्दा अहिले महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादव नाम गरेको कङ्ग्रेसबाट निर्वाचित मेयरले गुन्डागर्दी चलाइरहेका छन्, लुटिरहेका छन्। आम मिडियामा आइसकेको छ, राष्ट्रिय स्तरका मिडियाहरूले प्रसारण गरिरहेका छन्, प्रकाशित गरेका छन्। त्यो गुन्डागर्दी शैली भइरहेको लुटिएको ठाउँमा तपाईँको संयोजकज्यूलाई बोल्ने फुर्सद छैन, किनकि उहाँ कम्बोडिया जाँदै हुनुहुन्छ क्या। मैले करोड खर्च गरेर ल्याएको प्रमाण भन्नुभयो, हात्ती आयो आयो खै के पो अदालतले भन्ला। अब मलाई
फुस्स फुस्स भन्ने जस्तो कुरा गर्नुभएको होइन?
मैले लगिनँ, मलाई त्यो शब्द, फेरि मलाई त्यो शब्द आउँदैन, दाइले भन्नुभएको शब्दै शब्द सापडे खोइ के फुस्सा हो थाहा छैन मलाई। तर त्यो अवस्था आज गम्भीर बनेको छ, पेचिलो बनेको छ। एउटा राष्ट्रवादी आन्दोलन कतै तुइन्छ कि? यो राष्ट्रवादी आन्दोलनलाई दुर्गा प्रसाईजीको कारणले गर्दा उहाँको अराजक बोली भयो कि भन्नेहरू पनि हुनुहुन्छ। धेरै राष्ट्रवादीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। बल्ल बल्ल एउटा आन्दोलनको माहौल बन्छ, एउटा मान्छे फुत्त आउँछ, स्वाहा बनाइन्छ। 7 गतेका लागि भनेर धेरै मान्छेहरू काठमाडौँ आउने क्रममा पनि हुनुहुन्थ्यो, होइन? अब मलाई हिजो धेरैले सोध्नुभयो काठमाडौँमा आन्दोलन हुन्छ भन्दा, अब संयोजकै छैन। एउटा भन्छ नि, टाउको बिनाको आन्दोलनको अर्थ रहँदैन। कुनै बेला हामीलाई के सम्झना छ भने कुनै बेला विद्यार्थी राजनीतिमा हामी पनि थियौँ, जुन बेला अस्कल क्याम्पसमा निर्वाचन, सोबीको निर्वाचन भयो, अनि हामीले सोध्यौँ कस्तो नतिजा आयो भनेको, जिउ त आयो टाउकै छैन भने, जिउ सबै नेविसक माथि टाउको चाहिँ अखिलले ल्यायो क्या। त्यस्तो नतिजाले काम गर्दैन रहेछ भन्ने परिस्थिति भन्छ भने तपाईँहरू जस्ता योद्धा त हुनुहुन्छ, तर प्रधान सेनापति कति वर्ष जाने हुन्, पूर्वपक्ष भइ पो हाल्ने हो कि, उनलाई अब डेढी सजायको माग हुने अवस्था पनि छ भन्ने कुरा पनि आएको छ। भनेपछि किन यस्तो शैली, उहाँ जस्तो जिम्मेवार बन्छु भन्ने मान्छे बचपना कि चक्लेट अलि दिन बिर्सिनु भयो अथवा पाचक खानुपर्ने रहेछ, चक्लेट दिएर बिग्रियो कि के रहेछ हो दाजु?
मैले बिग्रिएको छैन। अघि जुन अहिले पशुपतिको जुन मारवाडीले गरेको ज्यादतीको विरुद्धमा जुन कुरा उठाउनु भयो, त्यसमा मलाई झापाबाटै दुर्गा प्रसादले फोन गरेर, मलाई फोन गरेरै तपाईँ पशुपति विकास कोष विषयमा चाहिँ एकदम स्पेसली उठाउनुहोस् भनेको छ, नभनेको होइन। अब थियो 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 होइन, भएकै छ।
तपाईँलाई निर्देशन थियो? ए
अहिले धर्म, संस्कार, संस्कृति, रीति रिवाज अनि गरिमाईदेखि लिएर हरेक पशुपति विकासदेखि लिएर हरेक मठ मन्दिरमा भएको ज्यादतीको विरुद्ध छ, हो नभएको होइन।
गढीमाईको लुटको बारेमा चाहिँ कहिले बोल्नु भएन?
कोही कुरा नथाहा पाएको हुन्छ, कोही कुरा चाहिँ केही कुरा हामीले बुझ्दा बुझ्दै पनि बिर्सेको पनि हुनसक्छ, अथवा हरेक मठ मन्दिरमा चाहिँ लुटतन्त्र चलेकै छ, यो जगजाहेर छ। हामी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाउन हिँडेको योद्धा हौँ। दुर्गा प्रसादले यो कुरा उठाएकै छ। हिजो राजालाई झापामा उतारेकै हो, होइन?
त्यही त दुरुपयोग गर्नु भयो नि।
दुरुपयोग होइन, सदुपयोग। कसैले निकाल्न सकेछ? कुनै राष्ट्रवादीले राजालाई के अरे झापा जस्तो ठाउँमा चाहिँ निकाल्न सक्ने हैसियत थियो?
राजाले धेरै विश्वास गरिबक्सियो क्या, तर दुरुपयोग गरिबक्सियो।
होइन। अहिले पनि विश्वास छ, होइन होइन
दुरुपयोग गर्ने अधिकार थिएन नि। राज परिवारका सदस्य सरकारहरूको समेत उपस्थित थियो त्यहाँ, होइन? स्वयं राजा राजतन्त्र छोडिएपछि राजा सार्वजनिक समारोहमा राजा र राजका सुपुत्र पारस, युवराज पारस पनि एकै ठाउँमा सवारीमा भएको कार्यक्रम थियो, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम थियो। त्यसपछि तपाईँहरूले राम्रै दुवाई दिनुभयो।
होइन। कारण के छ भने हामी व्यवस्था र अवस्था फेर्ने भनेको छौँ। 2072 सालको संविधान हामीलाई चाहिँदैन, होइन होइन होइन, म भन्दैछु 2072 सालको संविधान हामी चाहिँदैन, 1 2 3 चाहिँदैन भन्यौँ।
गाली गरेर बदलिन्छ है।
यो गणतन्त्र, धर्मनिरपेक्ष र 77वटा जुन अहिले छ नि त्यसलाई पनि हामी खारिज गर्नुपर्छ भनेको छौँ। यो व्यवस्था र अवस्था फेरेपछि 2047 सालको संविधान सहितको एउटा संस्था चाहिन्छ भनेको छौँ। त्यो संस्थाभित्र अभिभावक खोजेको छौँ। अभिभावक खोजेको भनेको होइन, अभिभावक भनेको दुर्गा प्रसाई होइन, अभिभावक भनेको त्यति बेला को हुन्छ भने राजा नै हुन्छ जस्तो लाग्छ मलाई।
अभिभावक दुर्गा प्रसाई
जहाँसम्म नेपाल हिन्दू वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भइसकेपछि त्यो संस्थाभित्र राजा अट्छ, राजा हुन्छ भन्ने कुरो मैले बुझेको छु। अर्को कुरो,
कसरी हुन्छ? तपाईँ किन कुरा हुन्छ? राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ भनेर हिँडेका जनताका अगाडि अस्ति भर्खर झापामा दुर्गा प्रसाई आओ देश बचाऊ कस्तो नारा लाउन है।
ए बाबा,
अलिकति आत्माले पनि हुन त भगवान विष्णु हुन् क्या भनेर अवतारको रूपमा हिन्दूहरूले पुज्छन् होइन।
राजा भनेको विष्णु हो नि,
स्वर्गवासी राजपरिवारलाई आफ्ना दिवंगत पितृहरूलाई तर्पण गर्दा पनि राजाका नाममा पनि पिण्ड दिइन्छ, तर्पण गरिन्छ।
सही हो।
त्यति धेरै विश्वास, त्यति धेरै आस्था धर्मले जगाएको संस्था राज संस्था, त्यो राज संस्थामा आफै राजा बन्न खोज्दा दुर्गा प्रसादको यो अभिगत भयो भन्नेहरू पनि छन्।
होइन होइन होइन, यो भ्रम होला। अहिले तपाईँले यहाँ कङ्ग्रेसकै मान्छे कुरा गरौँ, एमालेकै कुरा गरौँ, राप्रपाकै कुरा गरौँ, माओवादीको कुरा गरौँ, राति पनि एकचोटि दुर्गा प्रसाईको भिडियो नहेरिकन ऊ सुत्दैन। यो कुरो हामीले पनि बुझिसकेका छौँ।
होइन, अराजक कतै गाली पो गरेको तर्से होला नि, त्यसलाई ठुलो उपलब्धि नमान्नुहोस्, ठुलो उपलब्धि होइन, अराजक भयो होला, कतै गाली पो आइसक्यो कि यो मान्छे त गाली गरेर सिपालु छ भनेर हेरेको पनि त हुनसक्छ नि।
होइन ए बाबा, ए बाबा, कसरी अराजक भन्नु? होइन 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 होइन, किनभने यो अहिलेको अहिले तिनवटा प्रधानमन्त्री भन्छु, शेरबहादुर देउपा, केपी र प्रचण्ड। यो देशसम्म रहन्जेलसम्म यो देशले केही हुनेवाला छैन। यो फटा हुन्, यी दलाली नै हुन्, यो देशका द्रोही नै हुन्।
होइन होइन होइन, यो कुरामा हाम्रो सहमति हुने आधारहरू तपाईँले बनाउन सक्नु भएन क्या।
बन्दैछ
लगाम बिना लगामको बिना लगाम छ नि, एउटा घोडा सेनामा छैन तपाईँहरूसँग त त्यो के अरे क्याभलरी भन्ने गणै छ क्या अरे होइन, तपाईँहरूसँग गण पनि थियो, त्यो गणमा सयौँ घोडाहरू छन् क्या।
क्याबिनेट छ त, छ छ छ छ
घोडालाई त्यत्तिकै छोडिदिनु भने घोडा त काठमाडौँको सडकमा उत्पात मचाउँदै होला, तर तपाईँले त्यसलाई त लगाम दिनुभएको छ नि त।
छ छ लगाम त
त्यो घोडालाई टुँडिखेलमा छोडिदिनु भने दौड्दै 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 पहिले सिंहदरबार क्याभलरी थियो, अहिले नारायणीको उत्तरतिर गएर बस्न जान्छ।
नारायणीको चाहिँ
उसलाई कसैले नछोए पनि ऊ आफ्नै सुरले गएर भित्र गएर जहाँ बस्नुपर्ने थियो हिजो त्यहाँ बस्छ क्या। त्यो सेनाको एउटा घोडाले पनि अनुशासन राख्छ।
सही हो त्यो त।
दुर्गा प्रसाई त्यति पनि अनुशासन हुनु पर्दैन दुर्गा प्रसाईसँग।
होइन, अनुशासन हुनुपर्छ भनेर त मैले भनिसकेँ त, मैले पटक पटक दोहोऱ्याएको छु। केही कुरा सच्याउनुपर्छ, केही कुरा सच्चिनु पर्यो र केही के बोल्दा हुन्छ र के बोल्दा हुँदैन भनेर त हामीले सजेसन गरिरहेका छौँ। कहिले काहीँ बोल्दामा गयो होला, केही कुरा भनियो होला, त्यो होइन, बच्चा होइन, बच्चा भनेको भन्न खोजेको होइन।
बच्चा हो उहाँ, तपाईँ जत्तिकै पाएको हुनुहुन्छ नि त।
तर एउटा कुरा मैले एउटै कुरा म यहाँ तपाईँको मिडिया मार्फत के भन्दैछु भने हरेक नेपालीहरूले को विरुद्धमा जसरी नेपाली जनताहरूलाई यो व्यवस्थाले केही गर्न नसक्नु, आज एमालेका, काङ्ग्रेसका, माओवादीका सबै राज्यहरू अब अहिले चाहिँ के के जोडिनु पर्ने भन्ने कुरा चाहिँ म यो भन्दैछु। रासापालाई 5% रासापाका मान्छेहरूले भ्रष्टाचार गरेको होलान्, तिनीहरू 5% होला, तर 95% एमाले र काङ्ग्रेस र माओवादी र राप्रपामा पनि पर्छन् ती मान्छेहरू। र अब मैले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने राप्रपा राजेन्द्र लिङ्गदेन कहाँ हुनुहुन्छ? पशुपति विकासको के अरे मारवाडीले हरापेको जग्गामा आज किन बोल्दैनन्? विश्व हिन्दू महासङ्घको अस्मिता किन बोल्दैनन्? हाम्रा शिवसेना नेपालको चाहिँ शिवको चाहिँ सेना भन्छन्, अनिल बस्नेत किन बोल्दैनन्? अहिले यता दक्षिणतिरको केशरबहादुर विष्ट छन्, राष्ट्रवादी भन्छन्, उहाँ धर्मशाला पशुपति विकास कोषका चाहिँ के अरे जुन मारवाडीले हरापेको जग्गाको विषयमा किन बोल्दैनन्? हरेक मठ मन्दिरमा भएका ज्यादतीको विरुद्धमा आज नबोल्ने यी धर्मावलम्बीहरूको धर्मको खोड ओलेर बसेका र राजाको छातीमा ट्याटु टाँसेर बसेका मान्छेहरू आज भारतको राजदूतावासमा गएर 40,000 मान्छेले चाहिँ के गर्छन्? पैसा खान्छ, पैसा मासिक रूपमा।
ए मासिक रूपमा? ए अँ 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 फेरि आरोप लाग्ला नि तपाईँलाई पनि, फेरि तान्ला नि फेरि।
होइन होइन होइन, त्यहाँ त कसरी खान्छ? आरोप होइन, सत्य तथ्य बाहिर आइराखेको छ। जस्तो अहिले आरोप भन्दाखेरि केपीले कम्बोडियाको विषयमा त जुन कम्बोडियामा चाहिँ जसै पैसा लगेर उहाँ चाहिँ के अरे एनसेलको चाहिँ अफिसै उहीँ छ भनेर भनेको छैन, होइन?
ए अँ झुट अभियोग
ठिक छ, झुट अथवा त्यो त खोज्ने त इन्भेस्टिगेसन गर्ने त सरकारले हो कि होइन भनेर अहिले दुर्गा प्रसाईलाई पक्रै नि, त्यो त खोज्नु पर्यो नि त, खोज्नुपर्छ।
होइन। खैर यो विषय सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश भइसकेको छ। अदालतले पक्राउ पुर्जी जारी गरेको छ। यतिखेर अदालतको आदेश अनुसार तपाईँको संयोजक प्रहरी नियन्त्रणमा हुनुहुन्छ।
ठिक छ।
तपाईँको त्यो विषय अब यो विषय अहिलेको छलफलको विषय नबन्ला क्या। जस्तो कुमारजी, तपाईँ जस्तो योग्य मान्छे यति राम्रो कुरा गर्नुहुन्छ, गुलियो कुरा पनि राख्नुहुन्छ, तपाईँ अलि पेचिलो गुलियो तर्क पनि आउँछ। जस्तो यतिखेर धर्म, संस्कृति र संस्कारको कुरा गरिरहँदा
दोस्रो कुरो, नेपालमा स्वास्थ्य र शिक्षाको फ्री हुनु पर्यो, दोस्रो कुरो।
पर्यो
तेस्रो कुरो म जाँदैछु
तपाईँको संयोजकको नेतृत्वमा रहेको बिएनबी मेडिकल कलेज कतिजना फ्री पढाउनुहुन्छ?
फ्री भनेर अब अहिले हाम्रो अब अहिले हाम्रो
नतपाउनुहोस् न, कुरा अलि सिधा गर्नुहोस्।
होइन, श्रद्धेय अध्यक्षले खोलेकामा केही पर्सेन्ट, राम्रै पर्सेन्ट दिएर फ्रीमा गराएर पढाउँछु भनेर भनेछ, पढाउनु पनि पर्छ भन्ने मेरो भनाइ हो। किन गरिब पढ्नै नसक्ने छ नि विद्यार्थी हुन्छ नि,
हेरौँ, कुमारजी मार्फत म पनि केही ट्राई गर्छु।
होइन होइन
केही त्यस्तो पढ्न नसक्ने मान्छे हुनुहुन्छ। आज मैले साँच्चै राखेँ दर्शक, यदि कोही मेडिकल पढ्न चाहनुहुन्छ, एमबिबिएस गर्न चाहनुहुन्छ भने कुमारजी यहीँ बोल्नु भएको छ, उहाँले म फ्री गराउने प्रयास गर्छु भने हेरौँ न एकपटक उहाँको भनाइसम्म कति बल रहेछ हेर्नु छ।
होइन होइन होइन, हामीले राख्नुपर्ने कुरा र दुर्गा प्रसादज्यूलाई हामी पनि भन्छौँ, पढ्न नसक्ने जेन्डर एउटा एकदम ट्यालेन्ट विद्यार्थी छ भने त्यस्तो मान्छेलाई फ्री पढाइदिनु पर्छ भन्ने चाहिँ म पनि यो मिडिया मार्फत पनि भन्न चाहन्छु। अर्को कुरो रह्यो, होइन पढाउनुहुन्छ होइन, ए बाबा अहिले
पढाउनु भएन भने के गर्नुहुन्छ? पढाउनु भएन भने के गर्नुहुन्छ? तपाईँ नै नैतिक रूपमा म त्यो समूहमा रहन्न भन्न सक्नुहुन्न?
होइन, म त्यहाँ बस्न चाहेको छु र त्यहाँ हुनुपर्छ भनेर बुलन्द आवाज म दिन्छु। ल, यो चाहिँ बुझे हुन्छ, सक्छु म, किन सक्दिनँ?
सक्नु भएन भने छोड्नुहुन्छ, सक्नु भएन भने छोड्नुहुन्छ।
होइन,
आज भन्नुहोस् न दर्शकहरूलाई साँच्चै राखेर, तपाईँको अध्यक्षले अराजक बोली सुधार्नु भएन भने तपाईँ यही बोकेर जानुहुन्छ कि बिचमा त्याग्नुहुन्छ?
कुनै पनि हालतमा म छोड्दिनँ। होइन होइन, यदि उहाँले पनि अब पनि सचिँदनु हुँदैन भने मैले साथमा म पनि बस्न सक्दिनँ।
Thank you.
मैले हिजो पनि भनेको थिएँ। अर्को कुरो, यो व्यवस्था र अवस्था जबसम्म चेन्ज हुँदैन, अहिले नेपालमा भएको व्यथितिको विरुद्धमा आज दुर्गा प्रसाईले उठाएको मुद्दा जगजाहेर छ।
हजुर ठिक छ। खैर अब हामी एकदम समयले हामीसँग अलिकति साथ, समयले पनि डाँडा काटिसकेको छ।
म आएँ, अझ बाँकी छ,
मैले आज कुमारजीको धेरै कुरा सुन्न बाँकी थियो, समयले आज हामीलाई साथ दिएको छैन। फेरि पनि दुर्गा प्रसाईजीको मुद्दाले अलिक अगाडि बढेपछि फेरि पनि एकपटक हामी बसौँला, फेरि बिच बसेर फेरि यहीँ दर्शकहरूलाई फेरि हाम्रा कुराहरू पस्कन्छौँ। यहाँले ताजा अपडेटिङ लिएर आउनुहुन्छ।
एउटै कुरा बाँकी छ, अझै एउटा।
अब एकै मिनटभन्दा बढी समय हुन्न, ल भन्नुहोस्।
अब रासपा, अब अहिले बालेन शाह, राजेन्द्र लिङ्गदेन, विभिन्न अभियन्ता राष्ट्रपतिहरू र सबैलाई मेरो आह्वान के, म दुर्गा प्रसाईको वार्ता समितिको सदस्य हो। दुर्गा प्रसाईले एरेस्ट गरिसकेको छ, उसलाई थुने पनि जे गरे पनि मङ्सिर 7 गते सम्पूर्ण देशभक्त देशप्रेमीहरू, देश विदेशमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूले दुर्गा प्रसाईले उठाएको मुद्दालाई सबैले सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। मङ्सिर 7 गते नेपाल यो सरकारले गरेको ज्यादतीको विरुद्धमा सडकमा बुलन्द आवाज उठाउँदै सबै मङ्सिर 7 गते आन्दोलन हुन्छ भन्ने र सबै एकता भएर आउनुहोस् भन्ने कामना गर्दै हस् ल, हस् हस्
हजुर एकदम यहाँलाई पनि धन्यवाद, आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, खरो दरो कुराहरू भए र तपाईँको संयोजकलाई सबैलाई सद्बुद्धि आओस्, हामी पनि कामना गर्छौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा आज अतिथि हुनुहुन्थ्यो दुर्गा प्रसाई नागरिक बचाउ महाअभियानका वार्ता समितिका सदस्य कुमार बस्नेतजी। उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम के कस्तो भयो आफ्ना प्रतिक्रिया राखिदिनु होला। यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति 11 बजे पुनः बागमती टेलिभिजनबाट प्रसारण हुने गर्छ भने यो कार्यक्रम बागमतीको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय कार्यकारी युट्युब च्यानल, हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला र यो कार्यक्रमको बारेमा कुनै सुझाव छ भने पनि यहाँहरूले भनिदिन राखिदिन सक्नुहुन्छ। यति भन्दै आज कार्यक्रमबाट आजका अतिथिसँगै म सागर भोलि बिहान भेट्ने बात छ। अहिलेका लागि पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
ओम नमः शिवाय।